यी रहे 2072 साल असोज महिनाभरिका उल्लेख्य घटना र क्रियाकलापहरू। अब लागौँ 2072 साल कार्तिक महिनाका घटनाहरूतर्फ।
कार्तिक 3 गते बाँकेको खासकुस्मा गाविस चपरगौरीमा बस पल्टिएर आगो लाग्दा 8 जनाको मृत्यु भयो।
त्यस्तै कार्तिक 11 गते विद्यादेवी भण्डारी राष्ट्रपतिमा निर्वाचित भइन्।
कार्तिक 14 गते नन्दबहादुर पुन उपराष्ट्रपतिमा चयन भए।
त्यस्तै कार्तिक 17 गते रसुवाको रामचे 3 ग्राङ नजिकै भएको बस दुर्घटनामा 35 जनाको मृत्यु भएको थियो। त्यस्तै कार्तिक 19 गते विशेष अदालतद्वारा भ्रष्टाचारको मुद्दा लागेका नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष टङ्क आङबुहाङ सहित 18 जनालाई सफाई दिएको थियो।
यस्तै कार्तिक 21 गते पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा गठन हुने भनिएको नयाँ पार्टीले संगठन निर्माण कार्य सुरु गर्यो।
त्यस्तै कार्तिक 24 गते विशेष अदालतले म्याच फिक्सिङको आरोपमा पक्राउ परेका 5 जना खेलाडीलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो।
यस्तै कार्तिक 25 गते नेपाली प्रगतिशील लेखन तथा पत्रकारितामा लामो समयदेखि सक्रिय शक्ति लम्सालको निधन भयो।
घटना कार्तिक 30 गतेको हो। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाद्वारा अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष गणेश थापालाई 10 वर्षको प्रतिबन्ध लगायो। फिफाको इथिक्स कमिटीले चुनावका बेला रकम लिएको भन्दै थापालाई 10 वर्षको प्रतिबन्ध लगाएको थियो।